Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामी संविधान दिवस मनाइरहेका छौँ, तर यो संविधान अनुसार मुलुक चलिरहेको छ कि छैन एउटा अहम प्रश्न हो। नेपालसहित विश्वमा संविधानका कस्ता किसिमका नमुनाहरू छन् र यो संविधानबाट मुलुकलाई कसरी चलाउनुपर्छ, मूलतः आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति लेखक एवं विश्लेषक दिपेन्द्र गिरि हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार कृष्णजी।
अब यो मुलुकको राजनीतिक अवस्था, संविधानको अवस्था, राजनीतिक उतार चढावहरू हेर्दाखेरि के हुन्छ भन्ने नै थाहा छैन। अब यही बेलामा हाम्रो नेपालको संविधान 2072 पनि 10 वर्ष पुरा गरेको छ, 11 वर्षमा प्रवेश गरेको छ। अब यो संविधानका सम्बन्धमा पनि विभिन्न बहसहरू छन्। सबैले यो 72को संविधानमाथि प्रतिबद्धता पनि जाहेर गरेका छन्, तर यो संविधान फङ्सनमा छ कि छैन यो पनि एउटा प्रश्नको विषय बनेको छ। वास्तवमा संविधान भनेको के हो, संविधान कस्तो हुनुपर्छ र हाम्रो नेपालको संविधान र छिमेकीसहित विश्वका संविधानहरूसँग यसको सम्बन्ध कस्तो छ?
धन्यवाद कृष्णजी। अब हाम्रो संविधान 10 वर्ष पुगेर 11 वर्ष लाग्यो। अब संविधान भनेको राष्ट्रको सर्वोच्च कानुन, मूल कानुन हो र संविधानले नागरिकको हक अधिकार र नीतिलाई दिशानिर्देश गर्दछ र राज्य सञ्चालन गर्छ र राज्य व्यवस्था सञ्चालनको लागि सहजीकरण गर्छ भने त्यसलाई संविधान भनिन्छ, अथवा छोटो शब्दमा चाहिँ राज्यको मूल कानुन नै संविधान हो। अब संविधानको कुरा गर्दा चाहिँ विश्वमा चाहिँ पहिलो संविधान चाहिँ अमेरिकामा बेलायतको उपनिवेशबाट सन् 1775 देखि 83सम्म स्वतन्त्र सङ्ग्राम भएपछि सन् 1789मा पहिलो संविधान लागू भयो अमेरिकामा। त्यो नै विश्वको लिखित पहिलो संविधान हो र त्यही संविधान लागू गर्ने चाहिँ नायक अथवा संस्थापक जर्ज वासिङटनको नाममा अहिले अमेरिकाको राजधानी जर्ज वासिङटन डिसी छ। र त्यहाँको संविधानको विशेषता भनेको चाहिँ नागरिक विकेन्द्रीकृत शासन छ त्यहाँ चाहिँ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। र त्यो संविधानको विशेषता चाहिँ व्यक्तिको स्वतन्त्रता, सुखको खोजी र नागरिक जीवन, र त्यहाँ गणतन्त्र पनि छ अमेरिकाको भने। त्यसपछि अर्को विश्वको पुरानो देश बेलायतको संविधान चाहिँ त्यो विश्वको लिखित संविधान नभएको देश बेलायत हो। त्यहाँ चाहिँ संहिताबद्ध कानुन छन् र त्यहाँ परम्परा र प्रथाबाट चाहिँ बेलायत अगाडि बढ्छ। त्यहाँ राजतन्त्र भएको मुलुक हो र त्यहाँ संसदीय प्रणाली छ, त्यहीबाट ऊ चलिरहेछ भने। अब हाम्रो छिमेकी मुलुक भारत सन् 1947मा बेलायतको उपनिवेशबाट स्वतन्त्र भएको सबैलाई थाहै छ। त्यसपछि त्यहाँ चाहिँ अब विश्वको ठुलो प्रजातन्त्र भएको मुलुक भारत, त्यहाँको चाहिँ अब सबभन्दा लामो संविधान पनि छ, त्यहाँ पनि सङ्घीय गणतन्त्र भारत हो र त्यसको पनि आफ्नो आफ्नो विशेषता छ।
अब हाम्रो संविधान र तिनीहरूको संविधानमा के फरक छ त?
अब तिनीहरूको चाहिँ संविधान, अब बेलायत अमेरिकाको संविधान 250 वर्षदेखि त्यहीँ चलिरहेछ भने दुःखको कुरा हाम्रो संविधान चाहिँ सातौँ संविधान हो अहिले हाम्रो चाहिँ भने। अब हाम्रो देशमा चाहिँ हाम्रो देशको संविधानको कुरा गर्दा चाहिँ विक्रम सम्वत 1903 सालमा जङ्गबहादुर राणाले कोत पर्व गरी शासन आफ्नो हातमा लिएपछि विक्रम सम्वत 1906 र 7 सालमा त्यो बेला नेपालको द्वैत सम्बन्ध कायम भएको बेलायतमा भ्रमण जानुभयो 6 महिनाभन्दा बढी। त्यहाँबाट फर्केर आएपछि उहाँले चाहिँ विक्रम सम्वत 1910 सालमा एउटा कानुन ऐन ल्याउनु भयो, त्यो संहिता हो, त्यसलाई संविधान भन्न मिल्दैन। र त्यसरी राणा शासन अगाडि बढ्यो। तर राणा शासन भनेको हुकुमी शासन, त्यहाँ चाहिँ श्रीतिनहरूको बोली नै कानुन बन्थ्यो। त्यसरी नै 104 वर्ष चल्यो भने अलिकति परिवर्तन समयअनुसार चल्दाखेरि श्री 3 महाराज पद्म शमशेरको पालामा चाहिँ नेपालको पहिलो लिखित संविधान घोषणा भयो। तर अब रोडकम र राणा श्री 3 चन्द्र शमशेरका छोराहरू 8 भाइमध्ये जेठी श्रीमतीका 5 भाइ मोहन शमशेर, बबर शमशेर, सिंह शमशेर, केशर शमशेर, सिंह शमशेरहरूले त्यसलाई लागू हुन दिएनन्। त्यसपछि 2007 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि नयाँ संविधान आयो। त्यो संविधानले मौलिक कुरा शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चारमा विकास गरे पनि निर्वाचन गरेन। 2014 सालमा चाहिँ नेपाली काङ्ग्रेसले सत्याग्रह गरेपछि श्री 5 महेन्द्रबाट 2015 सालमा काङ्ग्रेसको अर्को तेस्रो संविधान आयो। त्यही संविधानले चाहिँ 2016 साल फागुनमा चुनाव गरायो।
फेरि 17 साल पुसमा राजनीति परिवर्तन भयो, 19 सालमा पाँचौँ संविधान आयो। त्यो संविधानले चाहिँ पञ्चायत 28 वर्ष टिक्यो भने 2046 सालको परिवर्तन आन्दोलनपछि 2047 सालमा नेपाली काङ्ग्रेस र तत्कालीन वाम मोर्चाको संयुक्त सरकारले 2047 साल कार्तिक 23 गते पाँचौँ संविधान ल्यायो। त्यो संविधान चाहिँ विश्वकै उत्कृष्ट मध्ये भनिन्थ्यो, सबैलाई समेटेर उत्कृष्ट थियो। तर त्यही संविधानमा 2052 सालबाट माओवादीले धावा बोल्यो र त्यो संविधानलाई 2063 साल माघ 1 गते माघ सङ्क्रान्तिको दिन त्यसलाई विघटन गरी नयाँ अन्तरिम संविधान, छैटौँ संविधान पनि भनिन्छ, त्यो संविधान बन्यो भने त्यही अन्तरिम संविधान अन्तर्गत 2072 साल असोज 3 गते हिजो हाम्रो नेपालको संविधान लागू भयो र त्यही संविधान अनुसार हामी अगाडि चलिरहेछौँ।
के छ त यो 72को जुन संविधान अनुसार हामी चलिरहेका छौँ, यसको अवस्था कस्तो पाउनुहुन्छ अहिले?
यो संविधान एकदम मौलिक हक छ, विकेन्द्रीकृत छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, प्रेस स्वतन्त्रता छ, समानुपातिक छ, समावेशी छ, सबै कुरा छ होइन। तर 31वटा मौलिक अधिकार छ र यही यसमा चाहिँ नभएको भन्ने केही छैन। र तर यसमा चाहिँ के भने यो संविधान अनुसार चाहिँ यसमा शक्तिशाली वर्गको लागि मात्र संविधान भयो, अब मध्यम वर्गको लागि यो संविधानले काम गर्न सकेन। त्यसकै कारण यो आजभन्दा झन्डै झन्डै दुई हप्ता अगाडि देशमा जेएनजेड भन्ने एउटा आन्दोलन भयो। त्यही आन्दोलनले देश यस्तो ध्वस्त अवस्थामा पुग्यो।
यो संविधान तपाईँलाई राम्रो छ, सबै कुरा छन् भन्नुभयो, तर यो संविधानमाथि त सबैले प्रश्न उठाएका छन्, परिमार्जनको कुरा गरेका छन्, संशोधनको कुरा गरेका छन्। अब धेरैले संविधान दिवसको रूपमा मनाए, एक थरीले कालो दिवसका रूपमा पनि मनाएका छन्। अझ मधेस केन्द्रित राजनीतिक दलहरू त असन्तुष्ट छन्। स्वयं काङ्ग्रेस एमालेहरूले संशोधनको प्रक्रिया अगाडि बढाएका छन्। राज संस्था पक्षधरले यो संविधानको कोल्याप्सको कुराकानी गरेका छन्, होइन? यति धेरै प्रश्नहरू र असन्तुष्टिहरू कसरी जन्मिए त?
अब यो राजतन्त्रले त अब यसलाई मान्ने कुरै हुँदैन। यही संविधान अनुसारै राजाहरू अन्त्य भएका, अन्तरिम संविधान अन्त यो भएको। त्यस कारण अब सबैलाई आफ्नो स्वार्थको लागि स्वार्थको लागि व्याख्या गरिन्छ। तर अब संविधान त मैले अघि भने अमेरिकाको 250 वर्षदेखि, 250 वर्षदेखि, बेलायतको कति सय वर्षदेखि, अब भारतकै 75-80 वर्षदेखि संविधान फेरिएको छैन। संविधान भन्ने त ठुलो सङ्घर्ष बलिदानीबाट नै संविधान आउने हो। यो 72 संविधान आउनु पनि त 10 वर्ष जनयुद्ध भने त्यत्रो मान्छे मरे, अरबौँ सम्पत्ति नाश भयो। अब त्यसरी आएको संविधानलाई बरु धाराहरू परिवर्तन गर्न सकिन्छ, तर संविधानै खारेज गर्नुभयो भने चाहिँ देश भँडाखालामा जान्छ। संविधान कहिले पनि परिवर्तन गर्नु हुँदैन, यसलाई समयअनुसार परिवर्तन गरेर जानुपर्छ। र अब त्यो प्रजातन्त्रमा सबैले आफ्नो भाग बढी खोज्ने, आफ्नोलाई बढी सुविधाको लागि यो भएन त्यो भएन भन्छन्, तर हाम्रो संविधान कार्यान्वयन गर्ने हो भने हाम्रो संविधान अहिले उत्कृष्ट छ।
यो संविधानका केही कुराहरू जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, निर्वाचन प्रणाली प्राय मान्छेहरूले प्रश्न उठाउने मुद्दा यी नै हुन्।
हजुर हजुर।
अब यी मुद्दाहरूका कारण धेरैहरूको असन्तुष्टि छ र यो फालियो अथवा यसलाई सुधार गरियो भने यो संविधान अझै उत्कृष्ट हुन्छ भन्छन् नि।
त्यो त गर्नुपर्ने त्यही हो। हाम्रो सबभन्दा देश विकास नभएको निर्वाचन प्रणालीले हो। हाम्रो चाहिँ यो समानुपातिकको नाममा चाहिँ आफ्ना शक्तिशाली नेताले आफ्ना मान्छेहरूलाई घुसाउने, त्यसले गर्दाखेरि राम्रो योग्य मान्छेहरूलाई नपठाउने र कुनै पनि स्थिर सरकार नबन्ने हुनाले यो संविधानमा धेरै कुरा परिवर्तन त गर्नैपर्छ। निर्वाचन प्रणाली, भ्रष्टाचार निवारण अति उत्कृष्ट कानुन आयोग जस्तो त्यसरी गरेर परिवर्तन चाहिँ गर्नैपर्छ।
निर्वाचन प्रणाली कस्तो राख्दा राम्रो होला?
निर्वाचन चाहिँ स्वतन्त्र के जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री अनि सांसदले मन्त्री हुन नपाउने, त्यसले गर्दाखेरि एउटा सांसद जित्न 5 करोड 7 करोड खर्च गर्ने भन्ने छ, त्यो गर्नु परेन। अनि प्रधानमन्त्रीले चाहिँ स्वतन्त्र रूपमा मन्त्री राख्न पाउने, अनि यो समानुपातिक खारेज, प्रदेश खारेज, अनि यो स्थानीय सरकार 753 धेरै छ, यसलाई 400 र 500 को बिचमा झार्नुपर्छ। स्वतन्त्र भयो भने 5 वर्षमा उसले केही गरेर देखाउँछ। र अहिलेको यो अहिलेको प्रणाली त कहिले पनि स्थिर सरकार बन्दैन। यो त यही नै प्रजातन्त्र के संविधानका।
तपाईँले पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्नुभयो, यसमा चाहिँ नेपालका दलहरू र एक किसिमले समाज विभाजित छ। एक थरीले प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने हो भने ऊ स्वेच्छाचारी हुन्छ, ऊ तानाशाही पनि हुन्छ र देश पनि उसको हातमा नरहन सक्ने तर्क गरेका छन् कि अब एक थरीले कायापलट हुन्छ, विकास हुन्छ भन्छन्। यो मामिलामा चाँडै धारणा दिनु उपयुक्त हो र हाम्रो जस्तो मुलुक जहाँ चाहिँ थुप्रै शक्ति राष्ट्रको चलखेल भइरहन्छ, नेपालका नेताहरूले नेपालको राजनीतिक अवस्थाभन्दा पनि विदेशीहरूको खेल अनुसार यहाँको अवस्था परिवर्तन हुने भएका हुनाले प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो हानिकारक हुन्छ भन्ने भनाइ पनि छ नि।
त्यो त हजुरको घर कमजोर भयो भने छिमेकी आएर धावा बोल्ने हो। हामी एकजुट भयो भने छिमेकीले केही गर्न सक्दैन। हामी धेरै सानो देश पनि होइनौँ। त्यो एउटा आफू तल परिन्छ भनेर यो शीर्ष नेताहरूले भनेको हो।
जस्तो अहिले नै कुलमान घिसिङ, डाक्टर सन्दुक रुइक जस्तो विज्ञ मान्छेहरूले कार्यकारी भएर प्रधानमन्त्री जित्नुभयो भने 5 वर्षमा धेरै परिवर्तन गर्छन् नि। अब त्यसलाई चाहिँ अफवाह फैलाउनु चाहिँ बेकार हो कि।
हो, यहाँले भनेको जस्तो नाम लिएका ती व्यक्तिहरू अथवा त्यस्तै
हजुर हजुर हजुर
व्यक्तिहरू अथवा हामीले नाम लिएका व्यक्तिहरू शङ्कामा पनि हुन सक्छन्, हामीलाई थाहा नभएको हुनसक्छ, उनीहरू कसका गोटी हुन् त्यो भविष्यले पनि बताउन सक्ने स्थिति देखा पर्छन्, होइन?
हजुर हजुर।
यदि ती पात्रहरू विदेशीका गोटी भएको प्रमाणित भइदियो अथवा विदेशीको गोटी भएको व्यक्तिले जितिदियो भने त खतरा हुँदैन?
त्यो त अब पहिले शङ्का गर्ने नेपालीको बानी छ, पहिला टेस्ट गरेर हेर्ने हो। त्यसरी त्यो गोटी हुन्छ, उसले पनि राष्ट्रघात गरेर राष्ट्रलाई डुबाउने काम लेन्डु डोर्जे त हुँदै हुँदैन हो। त्यसकारण देश विकास गर्ने हो र यो अस्थिरताको उ गर्ने हो भने चाहिँ कार्यकारिणीमै जानुपर्छ। सेरोमोनी राष्ट्रपतिमा केही अधिकार थपेर त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। र संविधान अनुसार चाहिँ देशमा सबैले समान अधिकार नपाएको कारणले चाहिँ यो जेएनजी होइन जेएनजेड पुस्ता आन्दोलन भयो, त्यसले देश खरानी भयो र यो विषम परिस्थितिमा देश आजभोलि अगाडि बढ्दैछ।
तपाईँले लेन्डुपहरू भन्नुभयो, हाम्रो देशमा त लेन्डुपै लेन्डुप छन् भन्छन् नि, जता आएर लेन्डुप मात्रै देखिने।
अब त्यो भन्नु र गर्नु त फरक होला। अब त्यसमा चाहिँ राष्ट्रिय बहस गर्नु पर्ला सर।
नै तपाईँ एउटा अब यो एउटा लेखक नेपालको राजनीतिलाई नजिकबाट हेर्नु भएको छ, तपाईँ राजनीतिमा सक्रिय भएको पनि मान्छे हो। अब पहिल्यै पनि तपाईँ आज यस व्हिलचेयरमा हुनुहुन्छ, यसको कारण पनि पछाडि राजनीति छ, होइन? यो सबै हेर्दाखेरि लेन्डुपहरू देख्नुहुन्न, नेपाली अनुहारका लेन्डुपहरू?
अब आफ्नो चिज जे छ त्यसैलाई सुधार गरेर जाने हो कृष्ण सर। तर अब पहिले नकारात्मक सोच राख्नु हुँदैन। लेन्डुप भन्दा पनि अब कसरी गर्दाखेरि 21औं शताब्दीमा देश अगाडि बढ्छ त्यसरी लगाउनुपर्छ सर त्यसलाई।
अब यो संविधानको मामिलामा ठिक छ, यो कुरा तपाईँले स्पष्ट गर्नुभयो। बाँकी जो मुद्दाहरू छन्, धर्मनिरपेक्षता, गणतन्त्र, यो दुईटाका विषयमा के भन्नुहुन्छ त?
त्यसमा अब सकेसम्म सहमतिमा गर्ने हो, नभए जन्म सङ्ग्रह गर्न सकिहालिन्छ नि। धर्मनिरपेक्षता नेपाल हिन्दू राष्ट्र हो सर। 51%ले सरकार बन्छ भने 83% हिन्दू छन्, 95% ओमकार परिवार छन्। यो धर्मनिरपेक्षता भन्नुपर्ने कुरै होइन।
हाम्रो संविधानले मान्दैन नि त्यो कुरा,
अब सबै चिज संविधान अनुसारमै लागू हुन्छ भन्ने पनि हुँदैन, कुनै कुरा त व्यवहारिकले पनि हेर्नुपर्ने हुन्छ नि।
तर संविधान त मूल कानुन हो नि त,
त्यो त हो,
यो धर्मनिरपेक्षता फाल्नु परेन।
त्यो त अब त्यसको बारेमा अलि पछि नै हो होला सर।
अब अर्को विषय गणतन्त्र,
अब गणतन्त्र त ठिक छ नि सर, गणतन्त्रले त राम्रै गरेको छ नि त नि।
राज संस्थाको माग भइरहेछ देशमा,
राजसत्र त अब त्यो 240 वर्ष शासन गरेको, उनीहरूको 10-20 वर्ष मान्छे भइहाल्छन्। अब उनीहरूको शक्ति भयो भए त यो गणतन्त्रलाई किन अघि बढ्न दिन्थ्यो र सर?
मुलुक द्वन्द्वमा जाँदैन यी कुराहरूलाई समाधान गर्ने हो भने।
जाँदैन सर, जाँदैन। विकास र समृद्धिमा लाने एउटा योग्य मान्छेले देश चलाउने भने केहीमा पनि जाँदैन, देश अगाडि बढ्छ।
तपाईँले दुई तीन पटक जेनजेडको नाम लिनुभयो होइन, देश जेनजेडको आन्दोलनका कारण, जेनजी जो हामी भनिरहेका छौँ नयाँ पुस्ता, उनीहरूको आन्दोलनका कारण देश तहस नहस भयो, यो अवस्थामा आइपुग्यो भनेर तपाईँले भनिरहनु भएको छ। एउटा जेनजीको आन्दोलनले यो अवस्था आउँछ भने बाँकी राजनीतिक फोर्सहरू, राज संस्था पक्षधर लगायत उनीहरूले आन्दोलन गरे भने के हुन्छ?
अब जेएनजी भनेको अथवा जेएनजी भनेको पुस्ता हो। सन् दोस्रो विश्वयुद्ध सन् 1945देखि 39देखि 45सम्म भएपछि 1946मा अमेरिका र युरोपियनहरूले चाहिँ यो जेएनजी भनेर नाम दिएको हो। त्यो भनेको त्यो बेला जन्मेको पुस्ता, पुस्ता त्योभन्दा अगाडि थिए। जेएनजी भनेको यो एकीकृत पुस्ता अथवा यो एकीकृत पुस्ता हो र पहिलो 1946देखि 64सम्म जन्मेको पुस्तालाई बेबी बुमर भन्छ। 1965देखि 80सम्म जन्मेको पुस्तालाई चाहिँ जेएनजे यक्स भन्छ। 1985देखि 1996सम्मलाई जेएनजी वाई भन्यो र 1997देखि 2012सम्मलाई जेएनजेड भनेको हो र 2012देखि 2025सम्मलाई पुस्ता अल्फा भन्छ सर। र यिनीहरू भने चाहिँ यो प्रविधि मैती पुस्ता हो कि यिनीहरू फेसबुक, ट्विटर, टिकटक जति पनि यिनीहरूको अभ्यस्त पुस्ता हो र यिनीहरूले नै अब सबै चिज 21औँ शताब्दीमा बुझेको र यिनीहरू चाहिँ खबरदारी गर्ने रेफ्री जस्तो हो र यिनीहरूले त्यही खबरदारी गर्दाखेरि भ्रष्टाचार नियन्त्रण, विधिको शासनमा खबरदारी गरेर एउटा साधारण आन्दोलन गर्दाखेरि राज्य नरसंहार भयो र भदौ 23 गते अनाथ बालबालिका 21 जना एकै दिन मारे र त्यो सङ्ख्या अहिले 74 पुगेको छ।
जेनजीको आन्दोलनले देश तहस नहस भयो भन्दा तपाईँलाई सराप्नेहरू, गाली गर्नेहरू प्रशस्त आउलान् नि फेरि। यहाँ त परिवर्तन भयो, चमत्कार भयो, दलहरूले पाठ सिके, अब जेनजीले मुलुकमा कायापलट गर्छ, यो किसिमको भाष्य बनिएको छ नि।
होइन, अब त्यो त सबैले देखाएको कुरा हो। हाम्रो लिच्छवीकालदेखिको ऐतिहासिक कुराहरू सिंहदरबार खरानी भयो, देशको अब तिनवटै निकाय सखाप भयो, उनीहरू जेएनजीको नियन्त्रणमा गयो होइन। सर्वोच्च अदालत, सिंहदरबार कार्यपालिका र संसद भवन लगायत राष्ट्रको सम्पत्ति उपनि भयो। तर त्यसमा चाहिँ यो आन्दोलनमा चाहिँ जेएनजीले गरेको होइन, यसमा चाहिँ घुसपेट भएको चाहिँ घुसपेटको कारण यस्तो ध्वस्त बनाइयो। यो जेएनजी
घुसपेट सबैले भनेका छन्, तर कसको घुसपेट यो कोही बताउन सक्दैन।
यो छानबिनले बताउला, घुसपेट त घुसपेट भएर नै यस्तो भएको हो। जेएनजीले यो छानी छानिकन सरकारी कार्यालयदेखिबाट हजुरको व्यक्ति यो ठुल्ठुला नेतादेखि, नेता त ठुला होइन साना सबैको घर छानी छानिकन जोसँग ईर्ष्या रिस थियो तिनीहरूलाई खरानी पारे। अब यत्रो राष्ट्रको सम्पत्ति ध्वस्त पारे भने यो जेएनजी युवा पुस्ताले त होइन, यो घुसपेटको कारण र अब स्थापित यो आन्तरिक घुसपेटबाटै हो।
आन्तरिक घुसपेट कि बाह्य घुसपेट?
यो स्थापित राजनीति नेपालभित्रको शक्तिहरूले चाहिँ आफू अगाडि नेता नपर्ने र त्यसमा चाहिँ आफ्नो कार्यकर्ता प्रयोग गरेर यसरी ध्वस्त बनायो।
जस्तै
अब यो दलहरूलाई त अहिले त्यतिकै छानबिन नगरी भन्न सकिँदैन, तैपनि अब यसमा देशमा आशंका कुरा त अब
लक्षणहरू, आशंकाका कुराहरू छन् नि, अझ भिडियोहरू प्रशस्त छन्, फोटोहरू आइसकेका छन्।
त्यो त एकदम सही हो सर। त्यसमा पनि अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीजी पुष्पकमल दाहालजीले नै मैले रातभरि वार्ता गरेँ अनि राष्ट्रपतिसँग वार्ता गरेँ, सेनापतिसँग वार्ता गरेँ भन्नुहुन्छ। अब त्यो उहाँहरूको वार्ताको अर्थ त वार्ता त त्यो बेला प्रधानमन्त्री केपी ओलीसँग शेरबहादुरसँग पो हुनुपर्ने त, उहाँहरूसँग भनेको त त्यो बेला त अब सेनाले त दुर्गा प्रसाईसँग अनि हजुरको रासपासँग अनि यस्तो यस्तो शक्तिसँग गरेछ,
जेनजीसँग गर्यो, बालेनहरूसँग गर्यो,
जेएनजीसँग बालेनसँग भइरहेछ भने अनि पुष्पकमलजीसँग पनि वार्ता भनेपछि त उहाँहरू पनि त विद्रोही शक्ति रहेछ यो आन्दोलनमा भन्ने त्यहाँ पनि शङ्का चाहिँ हुन थालेछ बजारमा।
आरोप छ प्रचण्डको पार्टी र रासोपा पार्टीमाथि जेनजीले पनि आरोप लगाएका छन्।
जेएनजीले पनि आरोप लगाएका छन्, किनभने
रवि लामिछाने पनि कारागार तोडेर हिँडे नि।
उनी चाहिँ अब सबैले हाई हाई रवि दाई भन्छन्, म प्रधानमन्त्री बनाउँछन् भनेर तोडेर आउनुभएको थियो, पछि बाई बाई भनेपछि आफै छिर्नुभयो होइन। त्यसले गर्दाखेरि अब अहिले देशभर 28,000 कैदीमा झन्डै 16,000 प्लस कैदीहरू भागे, अहिले 5,000 मात्र प्रहरीले समातेको छ, 10,000 कैदी बन्दी अपराधीहरू भागेका छन्। त्यसले पनि अहिले सुरक्षामा धेरै ठुलो ठेट पुऱ्याएको छ।
यस यो जेनजीको आन्दोलनमा घुसपेटका रूपमा प्रचण्डको पार्टी र रवि लामिछानेको पार्टीको संलग्नता पुष्टि भयो।
पुष्टि हुन सक्छ छानबिनबाट, किनभने उहाँहरूको देखिन सक्छ,
उनीहरूको संलग्नता देखिन्छ गतिविधिले पनि र उनीहरूले दिएका भाषणहरूले पनि।
त्यसले पनि सकिन्छ त्यो त।
अब स्वयं प्रचण्ड अब मैले प्रधान सेनापतिसँग रातभर वार्ता गरेँ, संविधान जोगाइयो, राष्ट्रपति जोगाइयो भन्नुहुन्छ। अब प्रधान सेनापतिले त विद्रोही शक्तिसँग, आन्दोलनकारी शक्तिसँग, जसले हिजो पनि आन्दोलन गरेका थिए, उनीहरूसँग वार्ता गर्नुभएको छ। प्रचण्डसँग वार्ता गर्ने हो भने ओलीसँग पनि हुनु पर्यो, देउबासँग हुनु पर्यो, अथवा अन्य नेताहरूसँग पनि हुनु पर्यो।
हुनु पर्यो।
यसकारण पनि उनीमाथि शङ्का रह्यो।
त्यो त शङ्का गर्ने स्वाभाविक कुरा हो नि। उहाँसँग वार्ता गर्ने भने त विद्रोही शक्ति लाइनमा त जानुपर्ने हो होइन। गर्ने भए त ओलीसँग देउवासँग पो हुनुपर्छ त। उसो देखिएका त्यो त फोटो भिडियोमा प्रशस्त देखिएका छन्।
फेरि उनीहरूका कार्यकर्ताहरू पनि देखिएका छन् फोटोमा, भिडियोमा।
ट्रेन गरेको मान्छेले यत्रो यत्रो संरचनाहरू 10-12 घन्टामा ध्वस्त पारेको छ। त्यो त अब यो सरकारले छानबिन गर्ला र यो सरकारले प्रश्न ल्याउला नि त।
तपाईँलाई यस्तो लाग्दैन छानबिन गर्नुपर्ने सुरक्षा निकायमाथि पनि छ?
सुरक्षा निकाय त अब यसमा चाहिँ त्यति अब बाहिर बजारमा आयो त्यही त अब
चुपचाप बसेका छन्, आर्मी चुपचाप बसेको छ, सशस्त्र चुपचाप बसेको छ। नेपाल प्रहरीका बारेमा केही नभनौँ, उनका देशभरका चौकी जलाइएका छन्, युनिफर्महरू एउटा पनि छैन, नाङ्गै काम गर्नुपर्ने स्थिति छ होइन, हतियार उनीहरूका खोसिएका छन्। अब प्रहरी महानिरीक्षकका सन्दर्भमा पनि प्रश्नहरू आउलान्, हतियार छोडेर भाग्ने हो कि होइन, युनिफर्म केही नरहने गरी भाग्ने हो कि होइन, सशस्त्र र आर्मीसँग किन उसको चाहिँ समन्वय हुन सकेन, त्यो प्रश्न गरिएला। तर सशस्त्र र आर्मीमाथि झन् बढी शङ्का छ।
अब यसमा चाहिँ त्यही त अब देशको केन्द्रीय सचिवालय, राष्ट्रको अब सर्वोच्च अदालत लगायत यस्ता राजधानीभित्रकै ऐतिहासिक धरोहरहरू चाहिँ ध्वस्त हुँदाखेरि पनि सुरक्षाकर्मीले केही नहेरी ठुल्ठुलो हेऱ्यो भन्दा चाहिँ यहाँ शङ्का भन्ने छ। र यो राज्यसँगै चाहिँ फेरि अर्को पिछिएको वर्ग भनेको चाहिँ व्यापारी वर्ग पनि परेको छ कि। जस्तो उदाहरण दिँदाखेरि यो मिनबहादुर गुरुङ भने त यो अमेरिकाको बिल गेट्स, भारतको टाटा, रतन टाटा जस्तै मान्छे, राज्यको आधा सम्पत्ति चाहिँ म मेरो सम्पत्ति राज्यलाई दिन्छु भन्ने, र अहिले पनि 50,000 मान्छेलाई रोजगारी दिएको, त्यसपछि 150-200लाई डक्टर इन्जिनियर पढाएको, 150-200 पढ्दैछन्, वृद्धाश्रम चलाएको, अब यस्तो मान्छेलाई खरानी बनाइयो कि। अब किनभने यहाँ अपराधीको राजनीतिकरण भयो, राजनीतिमा अपराधीकरण भयो। अब ती
यसको राम्रो पक्ष के भने उहाँले यो अवस्थामा पनि एकजना मान्छेको पनि जागिर जाँदैन, प्रत्येक मान्छेको रोजगारी सुरक्षित छ, उनीहरूलाई भदौको पनि तलब दिइन्छ र दसैँको दसैँ खर्च पनि दिइन्छ।
हो,
हेर्नुहोस् न कति आनन्ददायक सुन्दा पनि।
त्यही त कति के
यो अवस्थामा पनि उहाँको केही रहेको छैन, तैपनि उहाँले चाहिँ त्यो विशाल हृदय गर्नुभएको छ।
उहाँको एक खरबले पनि यो पहिलाको अवस्था आउँदैन भन्ने छ होइन। अब लोन यत्रो छ तैपनि यो उहाँबाट चाहिँ देशका नेताहरूले अभिभावक के हो, बुवा आमा के हो भन्ने सिक्नुपर्छ कि। म यत्रो डुबेर खरानी बनाएको मान्छे बनाउँदाखेरि पनि मेरो स्टाफहरूलाई म रुवाउँदिनँ, दुःख दिन्न, एकजना पनि निकाल्न भनेर अब यसरी गरे। यो लुट्न चाहिँ के भने यो चाहिँ व्यक्तिगत पूर्वाग्रह पनि हो कि। अब उहाँले चाहिँ एमालेलाई एउटा कार्यालय बनाइन्छु भनेको भरमा त्यसमा चाहिँ घुसपेट छ भन्न सकिन्छ। र ती मध्यम वर्गको मान्छेहरूले भुइँ वर्गको मान्छेहरूलाई लुट्न सिकाए क्या, अरूको डाहा गर्ने।
भाटभटेनीको एउटा स्टोर अथवा एउटा भवन जलाउँदा मिनबहादुरलाई मात्रै होइन, त्यहाँ त सयौँ परिवारको रोजीरोटी खुसियो नि।
त्यही त रोजीरोटी सक्यो, भान्सा बन्द हुन्छ, भोलि दैनिक जीवन बन्द हुन्छ नि।
उनको मात्रै होइन, अब हिल्टन जलाइयो, हिल्टन जलाउँदाखेरि त त्यहाँ सयौँ मान्छेहरूको रोजगारी गुम्यो नि। कति त्यहाँ सरसफाइमा थियो होला, कति कुकिङमा थियो होला, कति चाहिँ स्वागतमा थियो होला, कति चौकीदार थियो होला, होइन?
हजुर हजुर हजुर।
ठिक छ, यी कुराहरूको एउटा नोक्सान त हुन्छ नै। तर यो परिवर्तित अवस्थामा तपाईँ राजनीतिक दलको भूमिका कस्तो पाउनु भएको छ अहिले
राजनीतिक दल भने चाहिँ अब यिनीहरू 35 वर्षदेखि 47देखि 35 वर्ष प्लस भइसक्यो। यिनीहरू चाहिँ अब फुटबलमा पहिलो हाफ खेलेर चाहिँ यो ब्रेक टाइममा बसे जसरी हेरेर बसेका छन्। यिनीहरूले मौका हेर्छन्। अब यो सरकारले पनि यत्रो जेएनजीको बलमा बनेको सुशीला कार्कीको सरकार, अब यिनीहरूले पनि जेएनजीलाई त्यति सम्मान गरे जस्तो देखिँदैन। हुन त 3जना मन्त्री राम्रै राख्न ल्याउनु भएको छ सामान्यज्यूले, तर जेएनजीको चाहिँ योजना नीति अनुसार चाहिँ सरकार बन्नुपर्ने हो, त्यसरी देश अगाडि बढ्नुपर्ने हो। अहिलेसम्म अब उहाँले न मन्त्रीमा स्थान दिनुभएको छ न उ गर्नुभएको छ। त्यसकारण यहाँ चाहिँ बिस्तारै यहाँ पनि राजनीतिक खेल हुँदैछ कि सरकारभित्र पनि।
सरकारभित्र? के खेल असफल बनाउने खेल
अब त्यही त जेएन असफल बनाउने, जेएनजीलाई चाहिँ पाखा पार्ने हुन् कि जस्तो जस्तो पनि खेल देखिन्छ। र यी ठुला दलहरू अब यो त काङ्ग्रेस एमाले जम्मै बसेर खेल्छन् नि, अनि यिनीहरूले साथ
कसले खेलिरहेको छ त्यो खेल? काङ्ग्रेस एमालेको त्यस्तो प्रभाव छ र सरकारमाथि?
होइन। अब यिनीहरूले पनि त अब प्रभाव त अब हुने नै छ नि, यत्रो राज्य यिनीहरूसँग वडादेखि केन्द्रसम्म यिनीहरूकै छ,
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारलाई असफल बनाउन काङ्ग्रेस एमालेहरू खेल्दैछन्।
खेलिहाल्छ नि त्यो त। यो यिनीहरूले साथ दिएन भने चुनाव पनि हुँदैन, सरकार पनि 6 महिना अगाडि जाँदैन कि। किन यिनीहरूको त वडादेखि केन्द्रसम्म शासन,
र चुनाव गराउनुको लागि त काङ्ग्रेस एमाले माओवादीहरूले साथ दिनु पर्यो।
त्यो त यो सरकार सबैको हो, यत्रो ध्वस्त भएर आएको सरकार हो, एउटा सिस्टममा लानु पर्यो। पहिलो सरकारले चाहिँ उच्च स्तरीय आयोग बनाएर यो घटनाको छानबिन गर्नुपर्छ भने कडा भ्रष्टाचार निवारण गर्न सक्ने आयोग बनाएर दोषीहरूलाई यो 47 सालदेखिका यी नेता कर्मचारी व्यापारी लगायत शक्तिशाली वर्गले देश लुटिरहेछन् नि, तिनीहरूलाई कारवाही चाहिँ अनिवार्य गर्नै पर्छ कि, नत्र भने सरकार चुनावै गर्नको लागि
अब यो सरकारलाई असफल बनाइयो अथवा चुनाव गर्न सकिएन, 6 महिना अगाडि नै सरकार ढल्नुपर्ने स्थिति आयो भने देश कहाँ पुग्छ?
त्यो त भोलि विदेशीको हस्तक्षेप पुग्छ, त्यो त के भन्न सकिँदैन सकिँदैन नि,
त्यो स्थिति नआउला भन्न सकिन्न।
त्यो नआउला भन्न सकिँदैन। तर अब यिनीहरू भनेको खली हुन् काङ्ग्रेस एमाले भनेका होइन। अब यिनीहरूले कस्तो भूमिका लिन्छ, दोस्रो तेस्रोको पुस्ताहरूले अब अलिकति बुझ्न त बुझ्नु भएको छ, तर अब यिनीहरूको
नसुध्रिने भए दलका नेताहरू
अब यिनीहरूलाई पनि हातपात लुटपाट दुनियाँ गरेको हुनाले चाहिँ यिनीहरू आफ्नो गइरहेको सत्ता डुबेको छ, आफ्नो एकाधिकार डुबेको छ। यिनीहरू पनि सक्दो भिट्टो प्रयोग लाएर त प्रस्तुत बदलाको भावना र आफ्नो शक्ति ल्याएर त प्रस्तुत भइहाल्छ नि यिनीहरू।
बदलाको भावनामा छन्। अहिले प्रमुख दलकै नेताहरूले पद नछोड्ने, नेतृत्व नछोड्ने कुरा छ। हिजो काङ्ग्रेसको बैठक बसेको कार्य सम्पादन समितिको दुईजना महामन्त्रीले नेतृत्व परिवर्तनको प्रस्ताव राखेछन्, विश्व र गगनले।
हजुर।
दुईजना एकातिर, 18 जना एकातिर, एक्लिए छन् दुईटा महामन्त्री।
अब त्यही त उहाँहरूले नै अवस्था हेरेर ऊ हुनुपर्थ्यो। अब कुनै चिज कुनै समय अवस्था हुन्छ, यो अब यो लडाइँ सङ्कटको अवस्थामा चाहिँ त्यो राख्नु हुँदैन थियो। आफै अब आफ्नो इज्जत आफ्नो प्रतिष्ठा आफै गुमाउनु हो उहाँहरूले।
देउवालाई हटाउनु ठिक छ अहिले काङ्ग्रेसमा?
अब अहिलेको बेला त देउवालाई हटाउनु बेला होइन नि, देउवाको ठाउँमा अर्को आएर यति राम्रो गर्न सक्दैन कि। उनले त अब निर्वाचनपछि त एक वर्षपछि त अटोमेटिक छोडिहाल्छन् त्यहाँ नि।
अझ आक्रमण भएको छ,
आक्रमण भएछ, घर लुटिया छ, दुनियाँ ऊ भइरहेछ, उनलाई साथ दिएर अहिले त गोलबन्द भएर जानुपर्ने बेला हो नि त।
उनलाई साथ दिनुपर्ने हो।
अनि यस्तो बेलामा अनि दुई र दुई नभएर अनि के हो नि त। अनि महामा
अब गगन र विश्वलाई एउटा अब के पनि भयो भने दुईटा जल्दा बल्दा महामन्त्रीहरू भए, उनीहरूबाट अपेक्षा पनि धेरै थियो। अब नयाँ पुस्तामा नेतृत्व जाने हो भने केही परिवर्तनको एउटा काम देखाउन सकिन्थ्यो कि भन्ने त्यो एउटा अभिलाषा उहाँहरूको छ र त्यसको दबाब माथि पनि उहाँहरूमाथि परेको छ।
त्यो त स्वाभाविक हो नि। अहिले नै यो जेएनजी आन्दोलन भनेकै संविधान अनुसार देश चल्न नसकेको र युवा पुस्ता सक्षम पुस्तालाई हरेक ठाउँमा स्थान नपाएको कारणले यो आन्दोलन हुन गएको हो। त हरेक पार्टीमा पनि नयाँ पुस्ता आउन्, केही परिवर्तन गरौँ, देशलाई सुदृढ गरेर लैजानु भन्ने त उहाँहरूको योजना हो नि। उहाँहरू प्रधानमन्त्री हुन, मन्त्री हुन, कुनै अध्यक्ष चेयरम्यान हुन त आन्दोलन गर्नुभएको होइन यो जेएनजेड पुस्ताले। त्यसकारण त्यो स्वाभाविक पनि हो। उहाँहरूले त्यही बेलामा चाहिँ त्यही मागलाई चाहिँ टेकेर चाहिँ अब नेतृत्व परिवर्तन भन्न खोज्नुभयो होला। अहिलेको बेला चाहिँ त्यो मुद्दा ल्याउने बेला थिएन, त्यसकारण महामन्त्रीले आफ्नो ओझ घटाउनु भयो।
यो देउवा दम्पतिमाथि आक्रमण हुनुको कारण के होला? किनभने बाँकी नेताहरूमाथि छैन है। अब आक्रमण हुनुपर्छ हुनुपर्थ्यो भन्ने आशय होइन, तर निशाना चाहिँ देउवा दम्पतिलाई बनाइयो।
एउटा कुरा इमान्दार मान्छे त्यति डराउँदैन होइन, उहाँले त्यस्तो हुन्छ भन्ने सोध्नु भएन, अरू भाग्दामा पनि भाग्न सक्नुहुन्थ्यो होला होइन। अब त्यसमा चाहिँ देउबा अब अलिकति प्रचार प्रसारमा चाहिँ म्याडम देउबा, आर्जु देउबाको चाहिँ अलिकति नराम्रो गरे हुनाले चाहिँ उहाँमाथि एट्याक गर्दाखेरि अब सबैले राम्रो भनेको शेरबहादुर देउबामाथि पनि आक्रमण भयो, जुन सरासर गलत थियो कि
देउवालाई तत्काल उहाँको कार्यकाल नसकिकनै पदबाट हटाउनु हुँदैन।
हटाउनु हुँदैन, सक्दा पनि सक्दैन नि, उहाँले चाह्यो भने तेस्रो कार्यक्रम पनि रहनुहुन्छ, तर अब देशको अवस्था अनुसार उहाँले छोडिदिनु त्यो उसो कुरा हो, उहाँले चाहिन्जेल कसैले हटाउनु चाहिँ सक्दैन,
उहाँले स्वेच्छाले सम्मानपूर्वक उहाँले छोड्ने एउटा कुरा हो, तर धकेलेर सम्भव छैन।
छोड्नु कुरा हो, धकेलेर थकिँदैन। त्यो त
अनि ओली प्रचण्डहरू उहाँले नेतृत्व छाड्नु पर्दैन।
अब त्यो त 100% पर्ने हो। कम्युनिस्टमा कहाँ छोड्छन् त, कम्युनिस्ट पार्टी र उसमा त त्यो त धेरै फरक हो नि। बाँचिन्जेल कम्युनिस्टहरूले त सत्ता छोड्दैन नि। न प्रचण्डले अहिले कति 39 वर्ष हो, अब 10-20 वर्ष प्रचण्ड नै हो, ओली पनि अझ 10-20 वर्ष उहाँ नै हो। कम
त्यो एमाले र माओवादीमा जो दोस्रो तेस्रो पुस्ताका नेताहरूले अब जनार्दनले त राजीनामा माग गरिसक्नुभयो प्रचण्डको, एमालेमा पनि अब पुनर्गठनको प्रस्ताव लिएर अगाडि बढेका छन्, त्यो केही हुनेवाला छैन।
त्यो हजुर हजुर, त्यो बाहिर बाहिर मात्र भन्ने हो। त्यो दोस्रो नेता ईश्वर पोखरेलले रोइ कराई गरेर म पूर्व राष्ट्रपतिको शरणमा गइसक्नुभयो। एमाले माओवादीमा नेतृत्व परिवर्तन होला भन्ने त त्यो कल्पना पनि गर्नु पर्दैन, उहाँहरू जीवित होइन्जेल। तर अब प्रजातान्त्रिक शक्ति हुनाले चाहिँ सबैले सल्लाह गऱ्यो भने चाहिँ देउवाले चाहिँ छोड्नुहुन्छ।
एउटा ठुलो थप्पड चाहिँ राजनीतिक दलहरूलाई लागेको छ यो जेनजीको आन्दोलनपछि।
हजुर,
अब के आङ्कलन गरिँदैछ भने यी सम्पूर्ण राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादीहरू अब एक ठाउँमा उभिन्छन्।
त्यो चाहिँ आकलन होइन, सही नै कुरा हो। किनभने 2 दिनमा हुन त यो आन्दोलन त अलिक पहिलादेखि नै सुरु भइरहेको थियो उनीहरूले।
हो,
अब यो चाहिँ 21 शताब्दीमा यो चाहिँ हजुरको प्रविधिको पनि उनी गरे। अब कस्ता मन्त्री थिए भने त्यो सरकारमा देशको 80,000 सुरक्षाकर्मीको नेतृत्व गर्न जिब्रो थुत्नुपर्छ भन्ने, अब कुलमान घिसिङ जस्तो चर्चित पात्र उत्कृष्ट पात्रलाई गलत आउने, अब त्यस्ता पात्र भएको कारणले त्यो सरकार एकदम दुर्गति पनि भइसकेको थियो। अब यहाँ जेएनजीले चाहिँ अब यो आन्दोलन 2 दिनमा यत्रो परिवर्तन गरिदियो भने अब त हामी सिद्धिन्छौँ भन्ने चाहिँ ठुलो मेसेज चाहिँ गर्छ नि।
तर यो जेनजीको कुनै आकार प्रकार बनोट केही पनि छैन। जेनजीको प्रतिनिधि को हो भनेपछि नक्कली कुन सक्कली कुन भन्ने प्रश्नहरू छन्।
हजुर
जुन पात्रहरू अगाडि देखिएका थिए ती हिजो आन्दोलनमा सक्रिय थिएनन्, आन्दोलन बिचमा आएपछि सफल भएपछि एकाएक देखिएका छन् कतिपय पात्रहरू, होइन?
हजुर हजुर हजुर
अब काठमाडौँ महानगरका मेयरको पनि भूमिकाका सम्बन्धमा प्रश्नहरू छ, उहाँ निकै सक्रिय हुनुहुन्थ्यो, पछि अब यी कुराहरू आएका छन्।
हजुर।
यसकारण जसको आकार प्रकार बनोट केही पनि छैन जेनजीको, उसले आन्दोलन गरेर यत्रो परिवर्तन त गरिदियो, तर भोलि कसरी हिँड्ने भन्नुको निम्ति त उसको एउटा स्पष्ट देखिने चित्र त चाहियो त।
अब जेएनजी भनेको सबै तपाईँ हाम्रो छोराछोरीको पुस्ताहरू पनि जेएनजी भइदिए क्या, राज्यमा अन्यायमा परेका वर्ग जम्मैजना जेएनजी भइदिए। अब त्यसको लिड गर्ने चाहिँ अब पछि सफल भएपछि आउनु त को को आउनुभयो, तर के भने यो राज्यमा भएको अन्याय अत्याचार, यो धनी यो ठुला वर्गले मात्र संविधान सरकार राज्य शोषण गरे हुनाले सबै मान्छे ओहिरेका हुन् के। यति छिटो सत्ता परिवर्तन होला, देशमा यत्रो कायापलट होला भने कसैले सोचेको थिएन।
अहिले मान्छेहरू के गर्दैछन् भने सुरुका दिनमा जुन दिन आन्दोलन भयो त्यो दिन जेनजीप्रति सबैको सद्भाव थियो,
अहिले पनि छ
अहिले अलिकति आक्रोश देखिन्छ।
अनि त्यो तोडफोडको कारण
जेनजीमा घुसपेट आक्रोश पनि भयो र उसले एउटा सही दिशा पनि दिन सकेन।
त्यो त अब
जेनजीको कमिटी नै छैन, जेनजीको नेतृत्व को हो थाहा छैन। यी प्रश्नहरूले कहीँ हामीलाई अन्धकारको बाटोतर्फ लैजाने त होइन भन्ने एउटा चिन्ता।
हजुर त्यो त एकदम सही कुरा। तर यो आन्दोलन त कसरी भयो त 23 गते जेएनजी एउटा केही थिएन भने त भित्री रूपमा त उनीहरूको थियो होला नि त, युवा पुस्ताहरूले अनुमति लिएरै आन्दोलन गरे हुन्।
त्यसपछि हराए तिनीहरू।
त्यही त अब त्यसमा चाहिँ खोजबिन होला यसको बारेमा, अनि त्यसमा चाहिँ के हो उनीहरूले समीक्षा गर्नु पर्ला त अब।
यसका बारेमा उनीहरूले पनि समीक्षा गर्नुपर्छ। ल हुन्छ सर, अब यो संविधान दिवसको सेरोफेरोमा रहेर हामीले नेपालसहित विश्वको संविधान, यसै गरी नेपालको राजनीतिक अवस्था, सम्पूर्ण कुराहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँसँग छलफल गर्दा मलाई नेपाली काङ्ग्रेसका दिवंगत नेता, एउटा दार्शनिक नेता हुन् प्रदीप गिरि, उहाँप्रति सबैको सम्मान छ। तपाईँसँग कुराकानी गर्दा त्यो प्रकारको एउटा झल्को मैले पनि महसुस गरेँ, प्राप्त गरेँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
अब त्यत्रो ठुलो नेतासँग जोडिदिनु भयो। अब देखेको कुरा प्रश्न भनेको संविधानलाई सबै रक्षा गर्नुपर्छ, संविधानले रक्षा गरेन संविधानले हाम्रो रक्षा गर्छ र यो सङ्कटको घडीमा सबैले मिलेर वार्ता सहमतिबाट समस्यालाई समाधान गर्नुपर्छ। तपाईँले बोलाइदिनु भयो, विशेष धन्यवाद कृष्णजी, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक एवं विश्लेषक दिपेन्द्र गिरि हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.